नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी रहेका छौँ धुम्बाराही स्थित एसआर पार्टी प्यालेसमा र जहाँ आज टेक्ससले एक विशेष कार्यक्रम गरिरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ टेक्सस इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्यामसुन्दर श्रेष्ठ सर। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद छ सम्पूर्ण हजुर केटिएम खबर.कमलाई र हजुरलाई पनि, इन्डिभिजुअली श्याम सरलाई पनि।
अब कार्यक्रममै केन्द्रित रहेर सरकै कुरालाई मैले जोड्न चाहेँ। अब कार्यक्रममा केन्द्रित रहेर कुराकानी गरौँ सर। आजको कार्यक्रम कस्तो कार्यक्रम, को कोलाई निम्ता गर्नुभएको छ, विशेष गरी विद्यार्थीहरूको सहभागिता छ, यो सहभागिता किन र के का लागि?
हजुरको चाहिँ विद्यार्थीले लाइक यो कार्यक्रममा हामी चाहिँ ओरेन्टेशन प्रोग्राम आज बिबिएस फर्स्ट इयर र बिएसडब्लु फर्स्ट इयर र सँगसँगै हामीले चाहिँ बिबिएस फोर्थ इयर र बिएसडब्लु थर्ड इयर चाहिँ फेयरवेल प्रोग्राम आज अर्गनाइज गर्दैछौँ। र यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ हजुरको चाहिँ उनीहरूले जुन फ्याकल्टी पढ्दैछन्, बिबिएस पढे पनि बिएसडब्लु पढे पनि, मैले किन पढ्दैछु, यसको स्कोप के हो, मैले भविष्यमा गएर के गर्न सक्छु भन्ने कुरा चाहिँ उनीहरूलाई जानकारी गराउने हिसाबले हजुरको चाहिँ यो कार्यक्रम हामीले ओरेन्टेशन प्रोग्राम चाहिँ हजुरको चाहिँ हामीले सञ्चालन गरेका छौँ। र टेक्ससको मोटो अनुसार नै हजुरको चाहिँ आज यहाँ चाहिँ हामीले एकदम दिग्गज व्यक्तित्वहरू जस्तै हजुरको चाहिँ प्रोफेसर डाक्टर हाम्रो चाहिँ डिन साहब भूषाल सर आउनु भएको छ, प्रोफेसर डाक्टर हजुरको चाहिँ हाम्रो ताराकान्त सर आउनु भएको छ, प्रोफेसर डाक्टर सिसी सुब्बा आउनु भएको छ। हजुर दिग्गज व्यक्तित्वहरू हाम्रो चाहिँ प्रोफेसर डाक्टर केशव कुमार श्रेष्ठ हुनुहुन्छ। हजुरको चाहिँ इभन सँगसँगै हजुरको चाहिँ यो चाहिँ मान्छेको चाहिँ आत्मामा शुद्धिकरण र हजुरको चाहिँ लाइफमा चाहिँ पिस मेन्टेन गर्नुको लागि, सन्तोष मेन्टेन गर्नुको लागि, जिन्दगीमा जहिले पनि कुलनेस र कामनेस मेन्टेन गर्नुको लागि हजुरको चाहिँ हाम्रो दिग्गज व्यक्तित्व डाक्टर चिन्तामणि योगी जस्तो हजुरको चाहिँ व्यक्तित्वहरूलाई आज हामीले चाहिँ यहाँ बोलाएका छौँ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूलाई उनीहरूले जुन एउटा चाहिँ विषय लिएर पढ्दैन, त्यसले पढिसकेपछि त्यसको चाहिँ हजुरको चाहिँ स्कोप के के छ र उनीहरूले कसरी जाँदाखेरि चाहिँ उनीहरूको भविष्य राम्रो हुनसक्छ, सुरक्षित हुनसक्छ, होइन, उनीहरूले सोचेका डेस्टिनेसनहरू मिट गर्न सक्छ भन्ने उद्देश्यका साथ नै हजुरको चाहिँ आज हामी यो कार्यक्रममा हजुरको चाहिँ कार्यक्रममा हामीले सञ्चालन गर्दैछौँ। त्यसै गरी हजुरको चाहिँ हामीले अहिले एकदमै चर्चित व्यक्तित्व, पुलिस फोर्समा चर्चित व्यक्तित्व हजुरको चाहिँ अहिले डिआइजी साहब हाम्रो सर्वेन्द्र खनाल सरलाई पनि हामीले निम्तो गरेका छौँ र हामीले हजुरको चाहिँ इन्फर्मेसन पाएका छौँ, उहाँ अन the way हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ सर।
अब सरसँग अघिल्लो चरणमा पनि हामीले कुराकानी गरेका थियौँ र सँगै त्यही कुरालाई जोड्न चाहेँ। टेक्सस भन्ने बित्तिकै मन्टेसरी लेभलदेखि मास्टर्स डिग्रीसम्म अध्ययन गर्ने एउटा शैक्षिक थलो हो र सँगै ब्याचलर्समा यहाँले विदाई कार्यक्रम पनि राख्नु भएको छ। यो विदाई किन र के को लागि सर?
वास्तवमा हजुरको चाहिँ यो विदाई भन्दा गर्दा पनि वास्तवमा विदाई भन्दा पनि हामी यसलाई फेलिसिटेसन प्रोग्राम भन्न चाहिँ बढी रुचाउँछौँ। किनभनेदेखि हजुरले भन्नुभयो जस्तै टेक्ससमा ब्याचलर्स मात्र होइन, हामी हजुरको चाहिँ मास्टर्स डिग्री प्रोग्रामहरू पनि रनिङ गरेका छौँ। हामीसँग एमबिए प्रोग्राम छ, एमबिएस प्रोग्राम छ, इभन अहिले चाहिँ हजुरको चाहिँ हामीले चाहिँ एमएसडब्लु प्रोग्राम ल्याउनको लागि पनि हजुरको चाहिँ कोसिस जारी गरेका छौँ। त्यही भएर अघि हामीले हजुरको चाहिँ प्रोग्राममा पनि एनाउन्स गर्दै गर्दा पनि भन्यौँ त्यो कुराहरू चाहिँ यो हाम्रो चाहिँ प्योरली फेयरवेल प्रोग्राम भन्दै गर्दा पनि हामी फेयरवेल भन्दा पनि अझ फेलिसिटेसन प्रोग्राम भन्न रुचाउँछौँ भनेर हामीले हजुरको चाहिँ भनेका छौँ। र उनीहरूलाई डेफिनेटली अलमोस्ट हाम्रो 80% स्टुडेन्ट्सहरू चाहिँ जुन स्टुडेन्टले बिबिएस सकाउँछन्, बिएसडब्लु सकाउँछन्, उनीहरू पनि चाहिँ हजुरको चाहिँ हाम्रो मास्टर्स डिग्री प्रोग्राममा आउँछन्। हजुर।
विद्यार्थीहरूको सहभागिता कस्तो छ सर?
वन्डरफुल छ हजुरको चाहिँ। हामीले जति पनि हजुरको चाहिँ विद्यार्थीको एक्सप्रेसन गरेका थियौँ, के मोर देन 90% स्टुडेन्ट्सहरू चाहिँ आजको कार्यक्रममा हजुरको चाहिँ सहभागी भइरहेका छन्। उनीहरू चाहिँ हजुरको दिग्गज व्यक्तित्वहरूबाट चाहिँ कुराहरू सुनिरहेका छन् र वास्तवमै हजुरको चाहिँ हामीले सोचेको जस्तै ढङ्गबाट चाहिँ आजको कार्यक्रम सञ्चालन भइरहेको छ।
अब टेक्ससको आगामी योजनाहरू चाहिँ के छ सर? अब के तय गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अन्य योजनाहरू?
हामी हजुरको चाहिँ टेक्ससलाई अझ एक्सपान्ड गर्ने क्रममा छौँ, एक्सटेन्ड गर्ने उसमा छौँ, सोचाइमा छौँ। जस अन्तर्गत हजुरको चाहिँ अहिले चाहिँ टेक्सस कलेजले Siddhartha College of Science and Technology भनेर चाहिँ सिटिइभिटी अन्तर्गत विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। त्यसरी हजुरको चाहिँ हाम्रो चाहिँ Ankur College of Forestry and Agriculture भनेर हामी चाहिँ सागभन्दा माथि चाहिँ हजुरको चाहिँ विभिन्न प्रोग्रामहरू सञ्चालन गर्न लागि हामी 21 रोपनी जग्गासहित हजुरको चाहिँ त्यो गर्दैछौँ र अझ हामी जग्गा थप्दै जाने उसमा छौँ। यसै गरी हजुरको चाहिँ टेक्ससले अझ हजुरको चाहिँ हाम्रा विद्यार्थीहरूलाई प्र्याक्टिकल वेबाट विभिन्न हजुरको चाहिँ मोडर्न टेक्नोलोजीसहित हजुरको चाहिँ उनीहरूलाई चाहिँ अध्ययन अध्यापन गराउने सिलसिलालाई जोड्दै अझ हजुरको चाहिँ उनीहरूलाई मोर कम्पिटेटिभ, मोर हजुरको एडभान्स्ड, मोर कुल, मोर काम हुँदै हजुरको चाहिँ उनीहरूको व्यवहारिक जीवनमा सफल हुँदै अगाडि बढ्नको लागि त्यो खालको चाहिँ वातावरण चाहिँ टेक्सस अगाडि बढ्दै गरेको अवस्था छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु नि हजुरको चाहिँ I can do, म गर्न सक्छु। हेर्नुहोस्, अब्राहम लिङ्कन हजुरको चाहिँ एउटा चाहिँ झुपडीमा जन्मिँदै गर्नुहुँदा पनि उहाँले चाहिँ अमेरिकाको राष्ट्रपति बन्ने सपना देख्नुभयो र उहाँ सफल हुनुभयो। महात्मा गान्धी हजुरको चाहिँ थर्ड डिभिजन ल्याउँदै गर्दाखेरि म चाहिँ मेरो राष्ट्रमा रिभोल्युसन ल्याउँछु, म मेरो देशलाई चाहिँ स्लेभबाट चाहिँ मुक्ति बनाउँछु, स्लेभरीबाट मुक्ति गर्छु भनेर उहाँ लाग्नुभयो, उहाँ सफल हुनुभयो होइन। हजुरको चाहिँ त्यसै गरी मोदी अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि भनिन्छ हजुरको हिजोको दिनमा चाहिँ उहाँ चिया बेच्दै हुनुहुन्थ्यो, तर आज उहाँको सङ्घर्षको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो उचाइमा पुग्नु भएको छ। नेपाली कन्टेक्समा कुरा गर्दा पनि हजुरको चाहिँ इभन हामीले चाहिँ रामकृष्ण ढकाललाई नै हेर्न सक्छौँ, उहाँ हजुरको चाहिँ आफ्नो प्रयासबाट कुन उचाइमा हजुरको चाहिँ पुग्नु भएको छ। आज हजुरको चाहिँ महजोडी हजुरको चाहिँ उहाँहरूको प्रयासबाट कहाँ पुग्नु भएको छ भनेपछि यो संसारमा आफूले चाहँदाखेरि म गर्छु भन्ने खालको चाहिँ हजुरको चाहिँ कम्पिटेन्ट लिँदै गर्दाखेरि, त्यो खालको कन्फिडेन्स लिँदै गर्दाखेरि, त्यो खालको कन्सेप्ट माइन्डसेट गर्दै गर्दाखेरि यो संसारमा गर्न नसक्ने कुरो भनेको केही रहन्छ। हेर्नुहोस्, खुट्टा नभएको मान्छेले पनि म चाहिँ सगरमाथा चढ्छु भनेर डिटरमाइन गर्दै चढेको इक्जाम्पलहरू हामीसँग प्रशस्तै छ।
सबै सम्भव छ।
सबै कुराहरू सम्भव छ। म गर्न सक्छु भन्ने जो मान्छेले माइन्डसेट तयार गर्छ उहाँको लागि यो संसारमा कुनै पनि चिज असम्भव छैन, सबै चिज सम्भव छ भनेर हामी भन्न चाहन्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thanks a lot. वास्तवमा हामीले के कुराहरू हजुरको चाहिँ अनलाइन खबरबाट राख्ने मौका दिनुभयो, यसको लागि फेरि पनि सम्पूर्ण टेक्सास परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you sir, thank you very much.
र केटिएम खबर डट कमको स्थलगत संवाद यहाँले हेरिरहनु भएको छ र कुराकानीलाई जोड्यौँ टेक्सास इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्यामसुन्दर श्रेष्ठ सरसँग र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।